घलेज्यूको र वडाध्यक्ष भोजराज सिटौलाज्यूको बाहुलीबाट सम्मान गर्न गएका छौँ। श्रद्धेय आमा देवीमाया खड्काज्यू र शिवप्रसाद अधिकारीज्यूलाई, शिवप्रसाद आचार्यज्यूलाई हामी सम्मान गर्ने गएका छौँ। सम्मान गर्दा सम्पूर्ण महानुभावले तालीले गुन्जमान गरिदिनका लागि समेत म हार्दिक अनुरोध गर्दछु। ल, अगाडि टिको ल्याउँ न, अगाडि अगाडि। प्रमुख अतिथि भोजराज सिटौलाज्यू र हाम्रो अध्यक्ष मोहनज्यू लक्ष्मीप्रसाद अलीज्यूको बाहुलीबाट सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
देवी प्रसिद्ध प्रसिद्ध माता जगतो किलस्य प्रसिद्ध विश्वेश्वरी देशं तमेश्वरी देवी चराचरस्य। ॐ देव्यै नमः।
अलि साइडबाट गर्नु त, म अलिक फोटो खिच्नु लगाएको गरेको।
भयो त, दुईटा भइसक्यो।
होइन, हजुर बस्नु हो, भयो। हजुर, टिका पनि ओढाउँदै गरेको, ओढाउ यता यता टिका लाउनु।
सदा वसत वैकुण्ठं सदा दर्शनं केशवं सदा प्राप्ति देवलोकेषु सदा जीवी सदा सुखी हुनु परोस्, दुखी कहिल्यै नहुनु परोस्। सबै चिताका कुराहरू चाहिँ माथि सफल भएर जानु परोस्। जय होस्।
एकछिन अलि यता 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 फर्किनु मन दाइ, उडाइदिनु, यता हेर्नु है।
जालीले बढाइदिनु नि, अलिक ठुलो पारेर उडाइदिनु।
ठुलो ठ्याप्प ठ्याप्प
फोटो खिच्नु है।
पछाडिबाट ढक्क उडाउ, यसरी ठक्क। हो, त्यसो
धन्यवाद।
ए।
ल ल ल ल, धन्यवाद। यो तपाईँले विजय गरेर विश्व हिन्दू महासङ्घको आशीर्वाद लागोस्।
बसौँ न अब यसो एउटा फोटो।
ल धन्यवाद अध्यक्षज्यू, आसन बसिदिन अनुरोध गर्दछु। अब म छोटो आफ्नो कुरा राखेर म
त्यताबाट उता पछाडि।
विश्व हिन्दू महासङ्घ जिल्ला शाखा झापाका कोषाध्यक्ष श्री कृष्ण उप्रेतीज्यूले आफ्ना हनुमान जयन्तीको विषयमा केही कुरा बोल्नुहुनेछ र म आज हामीले स्वर्गीय यो हनुमान जयन्ती मनाउँदै जाँदा हनुमानको मूर्ति कसरी यहाँ आइपुग्यो, के कारणले आइपुग्यो, कसरी आयो भन्ने विषयमा थोरै म यहाँ जानकारी गराउँदछु। श्रद्धेय उपस्थित महानुभावहरू, आदरणीय हाम्रा भाइ कृष्ण उप्रेतीज्यू यस संस्थाका कोषाध्यक्षज्यू हुनुहुन्छ। उहाँले निरन्तर रूपमा अगाडिदेखि नै यस संस्थामा आबद्ध भएर काम गरिरहनु भएको अवस्था छ र उहाँलाई हामीले हनुमानको मूर्ति सम्बन्धमा कुरा राख्दाखेरि उहाँले हामीलाई वचन दिनुभएको थियो र आज हामी बहुत खुसी भएका छौँ। स्वर्गीय हजुरबुवा कपिल मुनि उप्रेती, स्वर्गीय पिता नरहरि उप्रेती, माता रूपा उप्रेतीका छोरा कृष्ण उप्रेती र कान्छा छोरा पुण्य प्रसाद उप्रेतीको स्वर्गीय श्रीमती सुनिता प्रसाद उप्रेतीको पुण्य स्मृतिमा पति पुण्य प्रसाद उप्रेतीको आफ्नो निजी लगानीबाट पवन पुत्र हनुमानज्यूको मूर्ति स्थापना भएको छ। त्यस कारणले आफ्ना हामीले यो भगवान पाउनु भनेको बहुत ठुलो कुरो, यो समाजको लागि, यो देशको लागि, यो राष्ट्रको लागि यो गौरवको कुरो हो।
र यस विषयमा केही आफ्ना संक्षिप्त कुरा राखिदिनको लागि म विश्व हिन्दू महासङ्घका कोषाध्यक्ष श्री कृष्ण उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आदरणीय कृष्ण उप्रेतीज्यूको माता आउँदै हुनुहुन्छ, उहाँलाई पनि अहिले हामी यहाँ सम्मान गर्नेछौँ, विराजमान गराउनेछौँ र आउँदै हुनुहुन्छ। शब्द राखिदिनको लागि म हार्दिक यो कार्यक्रमको बारेमा केही कुरा राखिदिनको लागि ल र यो हनुमानको बारेमा र श्रद्धेय हाम्रा यस वडाका वडाध्यक्षज्यूलाई यस कार्यक्रमको लागि दुई शब्द राखिदिनको लागि हाम्रा नगरमा हामीले उहाँले धेरै ठुलो यो हाम्रो विश्व हिन्दू महासङ्घलाई सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक सम्मानका साथ दुई शब्द यसलाई राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपस्थित महोदय। आज हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ झापाको आयोजनामा आज भगवान हनुमानजीको मूर्ति स्थापना समारोहका अध्यक्ष महोदय, हिन्दू महासङ्घ झापाका अध्यक्षज्यू, कार्य समितिका सबै पदाधिकारी, मान्यजनहरू, सम्मानित हुने मेरा आदरणीय बुबाहरू, आमाहरू, सम्पूर्ण गुरुजनहरू, यहाँ उपस्थित सबै हिन्दू प्रति विश्वास र समर्पित भक्तजन, सबै हिन्दू लम्बित मेरा आदरणीय आमा बुवा एवं दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई आज हनुमान जयन्तीको अवसरमा आज यहाँ सहभागी सबै मेरा माताहरू पिताहरूप्रति म सम्मान प्रकट गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मलाई यो पवित्र स्थानमा बोलाएर जुन सम्मान पनि गर्नुभएको छ र हामीले मेरो हातबाट मेरा आदरणीय पिताजीहरू, मेरा अग्रज मान्यजन माताहरूलाई सम्मान गर्न पाउँदा म धेरै आभारी छु। म धेरै आफूलाई भाग्यमानी ठान्छु। म प्रति गुरुजनहरूले टिकाजन गरेर एउटा आशीर्वाद दिनुभएको छ, त्यसप्रति पनि म धेरै खुसी छु, म आभारी छु। म धेरै लामो कुरा गर्न चाहन्न। हामी सबै हिन्दू लम्बेहरू, हिन्दू धर्मप्रति हामी विश्वास गर्ने हामी सबै दाजुभाइ दिदीबहिनीहरूले यो प्रति हाम्रो सबै एकबद्धता र हाम्रो दृढ सङ्कल्पका साथ हामीले परम्परादेखि चलिआएको आफ्नो धर्मलाई, आफ्नो कर्मलाई सदैव अटल बनाएर लानुपर्छ भन्ने कुरामा हामीलाई विश्वास छ। भगवान हनुमानजीले हामी सबैलाई यही दिशातिर निर्देश रहोस्, यही आशीर्वाद हामीलाई प्राप्त रहोस्। र आज समाजको निम्ति हामी धेरै विविधामा नरही आफ्नो विचारहरू, आफ्नो कर्मलाई, आफ्नो निष्ठालाई सधैँ सुन्दर र उज्जवल बनाएर अगाडि बढ्ने आज भगवान हनुमान जयन्तीको अवसरमा हामी सबैलाई आशीर्वाद प्राप्त रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा आदरणीय मान्यजनहरूको जुन सपना छ अथवा हामी हिन्दूहरूको एउटा जुन विश्वास छ अथवा हामीले परिकल्पना गरेको जुन कुरा छ, अठोट छ, त्यसलाई आफ्नो तर्फबाट, आफ्नो राजनीतिक सङ्गठनको तर्फबाट सदैव प्रतिबद्धता, त्यो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै परिश्रम गर्नुभएको छ। तपाईँहरूको दिन रात यो समितिले, विश्व हिन्दू महासङ्घ झापाले, यो सिङ्गो समितिले धेरै मेहनत प्रयत्न गरेको छ, यो हामीले बिर्सेका छैनौँ। तपाईँले आगामी दिनका अधुरा कार्यहरूलाई सम्पन्न गर्नको निम्ति म आज तपाईँहरूको साथमा आजको यस प्राङ्गण यो मन्दिरमा आफू प्रतिबद्ध वचन गर्न चाहन्छु। तपाईँहरूलाई आफ्नो उत्साहित गर्ने, चाहे जुनसुकै नरहे पनि सधैँ आफ्नो कर्मप्रति निष्ठ रहने मेरो एउटा प्रतिबद्धता छ। जहाँ पनि कुरा गर्छु मेरो, त्यसले गर्दा म तपाईँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, म जहाँ रहे पनि समाजकै निम्ति गर्ने हो, आमा बुवाहरूकै निम्ति गर्ने हो, तपाईँहरूको प्रगति र समाजको के निम्ति गर्ने हो। पदमा रहे पनि नरहे पनि तपाईँका अधुरा कार्यहरूलाई इमान्दारीका सम्पन्न गर्नको निम्ति आफ्नो ठाउँबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। र अर्को कुरा, तपाईँहरूले जुन माया गर्नुभयो, जुन ममता गर्नुभएको छ, यो मेरो लागि हृदयमा रहनेछ। आज जुन आशीर्वाद प्राप्त गर्नुभएको छ, दिनुभएको छ, मलाई धेरै खुसी लागेको छ। त्यही अनुरूप तपाईँहरूको आशीर्वाद लागोस् भन्ने पनि म आज भगवान्सँग म कृपा गर्न चाहन्छु, मनन गर्न चाहन्छु। यही शुभकामना राख्दै सबैको भलो होस्, तपाईँहरूको सबैको सुस्वास्थ्यको कामना व्यक्त गर्दै अन्तमा भगवान हनुमान जयन्तीको अवसरमा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आगामी दिनमा तपाईँको प्रगति, तपाईँहरूको उन्नति, समाजको समुन्नत समाज र समुन्नत नेपालको निर्माण होस् भन्ने कामना गर्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद। जय हनुमान।
धन्यवाद, धन्यवाद। आज हाम्रा माता रूपा उप्रेतीज्यूलाई आसन ग्रहण गर्नलाई म आग्रह गर्दछु।